सुरु भयो है। ल, सो तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। हामीले हिजोको कक्षामा दिगो विकाससँग सम्बन्धित विषयवस्तुहरूमा चर्चा गरेका थियौँ भने अब आज चाहिँ हाम्रो नयाँ टपिक छ जलवायु परिवर्तन, यानि कि क्लाइमेट चेन्ज। पहिला बुझौँ कि जलवायु परिवर्तन भनेको खासमा हो के, कुन ड्याङको मुला रहेछ यो जलवायु परिवर्तन भनेको। तपाईँहरूलाई मैले नेपालको भूगोल पढाउँदाखेरि पनि यो सायद भनेको थिएँ होला। तीन प्रकारका कुराहरू हुन्छन्, एउटा हुन्छ मौसम, अर्को हुन्छ हावापानी र अर्को हुन्छ जलवायु। मौसम भनेको कुनै पनि स्थानको एक दिनको त्यहाँ वर्षा कति भयो एक दिनमा, त्यहाँ सूर्यको तापक्रम कस्तो छ, त्यहाँ वायुको गति कस्तो छ, यस्तो हेरिन्छ भने त्यसलाई मौसम भनिन्छ। यदि एक वर्षको अवधिमा सेम कुरा हेरिन्छ भने त्यसलाई हावापानी भनिन्छ। र एकदमै लामो समय, करिब करिब 30 वर्षको समय भनेर हामी भन्छौँ। ठ्याक्कै अब भन्ने बेलामा चाहिँ लोकसेवामा सोध्यो भने ठ्याक्कै 30 वर्ष भन्नु। त्यो समयको लागि त्यो क्षेत्रमा वर्षाको मात्रा, हावापानी, मोइस्चर कन्टेन्ट सबै कुराहरू हेरिन्छ भने त्यसलाई जलवायु भनेर भनिन्छ। अब जलवायु अहिले परिवर्तन भइराखेको छ। यो विश्वको खासमा प्रमुख समस्या हो जलवायु परिवर्तन। यो एकदमै प्रमुख समस्या हो क्या। अहिलेको तेस्रो विश्वयुद्ध प्रमुख समस्या होइन, तर यो जलवायु परिवर्तन एकदमै डेन्जर समस्या हो। कसरी डेन्जर हो अलिकति म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो अहिले तापक्रम बढिराखेको छ, हामीले थाहा पाएका छौँ। अहिले जुन पृथ्वीको तापक्रम, औसत तापक्रम 15 डिग्री सेल्सियसबाट बढिराखेको छ, धेरै गर्मी हुन थालेको छ। र धेरै गर्मी भयो भने के हुन्छ भने हाम्रो हिउँहरू पग्लिन्छ र पग्ली पनि राखेका छन्, हिउँहरू पग्लिराखेका छन्। अब हिउँहरू पग्लिसकेपछि पछि गएर तिनीहरू नदीमा मिल्छन्, नदी गएर महासागरमा मिल्छन्, यानि कि हाम्रो समुद्री सतह बढ्छ। हेर्नु है, यहाँ जलवायु परिवर्तन भयो भने तापक्रम बढ्छ, तापक्रम बढ्यो भने हिउँ पग्लिन्छ, हिउँ पग्लियो भने समुद्री सतह बढ्छ। समुद्री सतह बढिसकेपछि वातावरणमा असन्तुलन आउँछ, सन्तुलनमा रहँदैन। तपाईँले सुन्नु भएको होला नि, टाइफुन, साइक्लोन, विली विली यस्ता विभिन्न ठाउँहरूमा गइरहेछन्, बवन्डरहरू गइरहेछन्, कति कृषि नाश गर्छन्, कति पशु पक्षीहरू मर्छन्। यति मात्रै होइन, समुद्री सतह बढ्यो भने के हुन्छ भने विभिन्न टापु राष्ट्रहरू पनि सङ्कटमा पर्छन्, टापु राष्ट्रहरू पनि डुब्छन् पुरै। अरे प्रतिवेदनले त यो देखाइसक्यो कि 2050सम्म नि बिचरा हाम्रो महिलाहरूको टापु रहँदैन अरे। भनेको मतलब माल्दिभ्स, आइल्यान्ड अफ वुमेन भनिन्छ माल्दिभ्सलाई, माल्दिभ्स डुब्छ अरे के पुरै 2050सम्म। त माल्दिभ्स सार्क राष्ट्रबाट त एउटा राष्ट्रिय हरायो त। अब माल्दिभ्सले जे जे योगदान दिएको थियो यो विश्वमा, त्यो योगदान त विश्वले नपाउने भयो नि त। यस्ता अनेकन टापु राष्ट्रहरू डुब्ने भए। बिचरा इन्डोनेसियामा डराएर थुरथुर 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 कापेर कट्टुमै दिइसक्यो। जकर्ताबाट आफ्नो राजधानी अर्को सुमत्रा आइल्यान्डतिर सार्ने भनेर उसले घोषणा पनि गरिसक्यो इन्डोनेसियाले। त्यस्तो समस्या हो यो। यति मात्रै कहाँ हो र, जलवायु परिवर्तन भइसकेपछि कृषिमा सबैभन्दा धेरै प्रभाव पार्छ। अरे धान पाक्नु पर्ने बेलामा धान पाक्दिँदैन, जति फल्नु पर्ने हो त्यति फल्दिँदैन, प्रोडक्टिभिटी पनि कम हुन्छ, धानको मात्रै होइन हरेक बाली नालीको। अनि जनताहरू त भोकै मर्ने भयो नि त। त्योभन्दा ठुलो विडम्बना के हो? 500 वर्ष सब पछाडि नि अमेरिका पनि डुब्छ अरे के, यही रेटमा यदि गर्मी बढ्यो भने 500-600 वर्षपछि। त हामी यो कुरामा चाहिँ सेफ साइडमा छौँ कि हामी चाहिँ सबैभन्दा अन्तिममा डुब्छौँ है, किनकि हामीसँग सबैभन्दा अग्लो चुचुरो छ। यो चाहिँ हामीलाई फाइदा छ, तर त्यसमा चुप लागेर बस्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर यो एउटा प्रमुख समस्या हो क्या। यो यस्तो समस्या हो नि जुन टाल्न सकिँदैन कि, टाल्नै सकिँदैन। विश्वयुद्धलाई बरु टाल्न सकिन्छ, यो समस्यालाई टाल्न सकिँदै सकिँदैन। यसमा चाहिँ हामी नै परिवर्तन हुनुपर्छ, मान्छे नै परिवर्तन हुनुपर्छ। र परिवर्तन हुनु भनेको कति गाह्रो कुरा हो यो तपाईँहरूले आफैले पनि बुझ्नु भएको छ। पढ्छु भन्नुहुन्छ, 10 घन्टा पढ्न सक्नुहुन्न। परिवर्तन गर्न बहुत गाह्रो छ, आफ्नो नराम्रो बानीलाई छोड्न कति गाह्रो छ। परिवर्तन भनेको बहुत गाह्रो कुरा हो। त्यही भएर टपिकको नामै जलवायु परिवर्तन पनि राखिदिएको छ। सो अब तपाईँले समस्या बुझ्नुभयो, अलिक डेन्जर समस्या रहेछ भनेर। अब यो समस्यालाई समाधान गर्नको लागि के छ त भन्नुहुन्छ भने यही जलवायु परिवर्तनको समस्यालाई समाधान गर्नको लागि नै विभिन्न मान्छेहरू भेला हुन्छन्, सङ्गठन हुन्छन्, ग्रुपिजम हुन्छ र छलफल गर्छन्, के गर्ने त अब, कस्तो कदम चाल्ने त हो। त्यही भेलालाई हामी कोप भनेर भन्छौँ। यो भनेको भुइँ कटरको के अरे रुख कटरको कोप भनेको होइन, यो भनेको चाहिँ जलवायु परिवर्तनलाई समाधान गर्न बनेको एउटा मान्छेको सङ्गठन अथवा ग्रुपलाई हामी कोप भन्छौँ। कन्फरेन्स अफ पार्टिज भनेको यसको फुल फर्म हो। युनाइटेड नेसनको विभिन्न अङ्गहरू छन्, त्यो मध्ये UNFCC United Nation Convention on Climate चेन्जको चाहिँ निर्णायक अङ्ग हो कोप सम्मेलन। र अहिलेसम्म यो कोप सम्मेलन 27 चोटि भने भइसकेको छ। अब यो 27 चोटिको कोप सम्मेलन तपाईँले सबै याद गर्नुपर्छ, it's not important, त्यो सबै याद गर्नु तपाईँहरूले पर्दैन। तपाईँले के याद गर्नु? पहिलो तिनवटा याद गर्नु, सुरुको तिनवटा याद गर्नु, अस्ति भर्खर कहाँ भयो भन्ने याद गर्नु र अब आउने वाला चाहिँ कहाँ हुँदैछ भन्ने याद गर्नु, यति कुरा। त हाम्रो पहिलो कोप सम्मेलन जर्मनीको बर्लिनमा, यो सोधेको पनि छ है लोकसेवामा। पहिलो कोप सम्मेलन जर्मनीको बर्लिनमा भयो 1995 एडीमा। दोस्रो स्विजरल्यान्डको जेनेभा, तेस्रो जापानको Kyoto, point to be noted, तेस्रो जापानको क्योटो, फेरि भन्दैछु पोइन्ट टु बी नोटेड, तेस्रो कोप सम्मेलन जापानको क्योटो, किनकि यो क्योटो भन्ने ठाउँमा त्यहाँ के क्योटो प्रोटोकल जारी भएको छ क्या, अहिले त्यो पनि आउँछ एकछिनमा। यो तेस्रो कोप सम्मेलन। र एउटा तपाईँलाई क्वेसन अस्ति सोधेको छ, ग्लासको सम्मेलन केसँग सम्बन्धित छ भन्यो, यो त बहुतै सजिलो प्रश्न हो। ग्लासको सम्मेलन केसँग सम्बन्धित छ भन्दा जलवायु परिवर्तनसँग सम्बन्धित छ। 2021 अक्टोबर 31मा युकेको ग्लास्कोमा यो सम्मेलन भएको थियो। अब तपाईँलाई यो अब सोध्दैन ग्लासको सम्मेलन, अब के सोध्छ? शर्म एल शेख सम्मेलन केसँग सम्बन्धित छ? तपाईँले भनिदिनुहुन्छ क्लाइमेट चेन्जसँग। 2022 नोभेम्बर 6 देखि नोभेम्बर 18 तारिकसम्म इजिप्टको शर्म एल शेखमा 27औं कोप सम्मेलन भयो है 2022मा। र अब नयाँ कोप सम्मेलन हुँदैछ दुबईको एक्सपो सिटी, 28औं कोप सम्मेलन हो, याद गर्नुहोस्। 28औं कोप सम्मेलन कहाँ हुँदैछ? दुबईको एक्सपो सिटीमा हुँदैछ 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12, यो चाहिँ हुनेवाला हो। अब केही भइहाल्यो भने डेट अलिक चेन्ज हुन सक्ला, तर यो डेटमा गर्ने भनेर भनिएको छ। अनि 29औं कोप सम्मेलनको पनि निर्णय भइसकेको छ अस्ट्रेलियामा गर्ने भनेर, यो पनि याद गरिराख्नु तपाईँहरूले। अलि यो तपाईँलाई इम्पोर्टेन्ट भयो है, समसामयिक दृष्टिकोणले पनि यो इम्पोर्टेन्ट छ। अब जलवायु परिवर्तनकै कुराकानी गर्दै थियौँ त अब पढौँ अरू यस्ता यसमा भएका सब टपिकहरू। जस्तो एउटा यहाँ टपिक छ ग्रिन हाउस इफेक्ट। अब के हो ग्रिन हाउस इफेक्ट? हरित गृह प्रभाव भनेको के हो? सिम्पल भाषामा पृथ्वीको तापक्रम वृद्धि हुने जुन प्रक्रिया छ, that प्रक्रिया, that process is known as green house effect. अब तपाईँलाई अचम्म लाग्छ होला, कसरी सर यो ग्रिन हाउस इफेक्टबाट कसरी चाहिँ तापक्रम बढ्छ, अथवा यसको नामै किन ग्रिन हाउस इफेक्ट राखेको, यस्तो नाम पनि के हो, फेरि हरियो घर भनेको छ, के हो यो? त हेर्नुहोस्, ग्रिन हाउस इफेक्ट भनेको हाम्रो वातावरणमा विभिन्न प्रकारका ग्यासहरू हुन्छन्। यहाँ चाहिँ छवटा ग्यासहरू लेखिएको छ, ठ्याक्कै छवटा ग्यास चाहिँ तपाईँले याद गर्नु। Carbon dioxide CO2, methane CH4, nitrous oxide के अरे नाइट्रोजन अक्साइड NO, hydrofluorocarbon perfluorocarbon र सल्फर हेक्साफ्लोराइड SF6। यी छवटा ग्यासहरूलाई चाहिँ ग्रिन हाउस ग्यास भनेर भनिन्छ। नाम चाहिँ दिएको क्या ग्रिन हाउस ग्यास भनेर, अहिले ग्रिन हाउसको बारेमा म भन्छु अझ एक्सप्लेनमा। त यो छवटा ग्यास हाम्रो वातावरणमा छ, अलिअलि छ, तर उद्योग, कल कारखाना, गाडी घोडा यस्ताबाट यस्ता ग्यासहरू अझै निक्लिन्छन् क्या, अझै उत्सर्जन भइराखेका छन् क्या, एकदमै धेरै। चाइना टपमा छ, एक नम्बरमा छ चाइना। त्यही भएर पृथ्वीको तापक्रम यो ग्यासले बढाइराखेको छ। अब यो ग्यासले कसरी बढाउँछ भन्ने कुरामा जाउँ। हेर्नुहोस्, जस्तो यो सूर्यको किरण छ, ल एउटा इक्जाम्पलबाट बुझ्नु। तपाईँहरूले देख्नु भएको होला हाम्रो गाउँघरतिर मान्छेहरूले घर बनाएका हुन्छन् भित्र बिरुवा रोप्नको लागि, घर बनाएका हुन्छन् भित्र बिरुवा रोप्नको लागि, अथवा यो के भन्छ यो फुलबारी भएको के नाम पनि बिर्सिन्छ हो, भन्न पनि आउन्न। ल ठिकै छ, तपाईँले बुझ्नुभयो होला। यहाँ फुलबारी त बनाऊँ हरियो हरियो। ल यस्तो देख्नु भएको होला, घर हुन्छ अनि फुलबारी हुन्छ भित्र, अथवा विभिन्न बाली नालीहरू लगाएको हुन्छ। नर्सरी, यस नर्सरी, नर्सरी भन्न खोजेको मैले। अब के हुन्छ भने नि, यो तपाईँले सुन्नु भएको होला बेमौसमे तरकारी भन्ने कुरा त सुन्नु भएको छ नि। के हो बेमौसमे तरकारी भनेको भन्दा गर्मीमा फल्ने बाली नालीहरूलाई जाडोमा फलाउनु भनेको अब त्यो बेमौसमी तरकारी भयो, त्यसको बजारमा धेरै भाउ हुन्छ। त बेमौसमी तरकारी बेचिने अहिले धेरै चलन चलिराखेको छ। सो के गरिन्छ भने नि, हेर्नुहोस्, जाडोको टाइम छ, पुरै बाहिर एकदम चिसो छ, हुस्से लागिराखेको छ, अलिअलि घाम लागिराखेको छ है। अब के गरिन्छ भने एउटा यस्तो घर बनाइन्छ, यो घरलाई चारैतिरबाट सिसाले अथवा प्लास्टिकले घेरिन्छ यो घरलाई, अनि भित्र बाली नालीहरू लगाइन्छ। फुल लगाउने हो, फर्सी फलाउने हो, गोबी फलाउने हो, के फलाउने हो। अब यहाँ के हुन्छ भने सूर्यको तापक्रम, सूर्यको जुन किरण हुन्छ, सूर्यको किरण आउँछ, सूर्यको किरण आएर यो घरभित्र छिर्छ, घरभित्र आनन्दले छिर्यो है। अब यो सूर्यको भित्र, अब जब यो भुइँमा ठोकिन्छ नि, उहाँबाट आउँदाखेरि लङ वेभ हुन्छ। अब टेक्निकलतिर म गएँ है, लङ वेभ हुन्छ। जब भुइँमा ठोकिन्छ, भुइँमा ठोकेपछि यो सर्ट वेभमा कन्भर्ट हुन्छ र यो अब बाहिर जान खोज्छ, बाहिर जान खोज्छ, बाहिर जानै सक्दैन। किन? किनकि पुरै यहाँ सिसाले घेरेर राखेको छ, प्लास्टिकले पुरै घेरेर राखेको छ, त बाहिर जान सक्दैन क्या। यो सूर्यको किरण भित्र आयो तर बाहिर जान सकेन। अब बाहिर जान सकेन भने के हुन्छ त? फेरि यो यहीँ घुम्छ, यही घरभित्रै घुम्छ। अनि घरभित्रै घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै के हुन्छ भने यो घरभित्रको तापक्रम चाहिँ के हुन्छ, अलिक बढ्छ, बाहिरको भन्दा तातो हुन्छ क्या। बाहिर चाहिँ मस्त चिसो छ, भित्र गयो भने न्यानो हुन्छ, अलिक तातो इन्भाइरोमेन्ट हुन्छ। र तातो इन्भाइरोमेन्टमा फल्ने फुल्ने खालका फलफुल र सब्जीहरू चाहिँ यहाँ उम्रिएका हुन्छन्। त यसकै कारणले गर्दाखेरि यहाँ के भयो त? हरियाली देखियो नि त। त्यही भएर हरित गृह प्रभाव भनेको, ग्रिन हाउस इफेक्ट भनेर त्यही भएर भनेको। ठ्याक्कै सेम। अब यो अवधारणा पत्ता लगाउने चाहिँ वारेन जिन फेरियर हुन्। 1926मा यो अवधारणा उनले पत्ता लगाएका थिए। भने यसको प्रभाव, यो कन्सेप्ट लिएर आउने चाहिँ अब वारेन जिन फेरियर हुन् है, तर यसको प्रभाव पत्ता लगाउने, यसको इफेक्ट पत्ता लगाउने, यसले चाहिँ हाम्रो पृथ्वीको तापक्रमलाई बढाइराखेको छ भनेर थाहा पाउने चाहिँ आर्थेनस हुन् है त। अनि ठ्याक्कै त्यस्तै हुन्छ, सूर्यले किरण दिन्छ। अब हाम्रो वायुमण्डलमा यस्ता ग्यासहरू छन्, carbon dioxide, methane, hydrofluorocarbon, perfluorocarbon, sulphur fluoride, nitrogen oxide. त यिनीहरूले प्लास्टिकको अथवा सिसाको काम गर्छन्। यो ग्यासहरू क्या, जुन छवटा ग्यासहरू छ नि ग्रिन हाउस ग्यासेस। अनि सूर्यको किरण आउँछ, पृथ्वीमा ठोकिन्छ, पृथ्वीमा ठोकिसकेपछि बाहिर जान खोज्छ, यो ग्यासले जानै दिँदैन, बा जान त जान्छ, सबै जाँदैन, केही प्रतिशत चाहिँ पृथ्वीमै आएर फेरि रिफ्लेक्ट हुन्छ। यसरी पृथ्वीमा सूर्यको किरणहरू एकुमुलेट हुन्छ र सूर्यको तापक्रम बढ्न जान्छ। यसलाई भनिन्छ हरितगृह प्रभाव। अब क्लियर भयो। तपाईँले भन्नुहुन्छ नि हाम्रो शुक्र ग्रह चाहिँ यस्तो चम्किलो ग्रह छ, किन तातो छ, किन तातो छ भन्दाखेरि ठ्याक्कै यस्तै हो। झन् शुक्र ग्रहमा त के छ भने नि कार्बन डाइअक्साइड र सल्फुरिक एसिडको यस्तो बाक्लो बादल छ, यस्तो बाक्लो बादल छ, सूर्यको किरण छिर्छ, बाहिर निक्लिने बेलामा निक्लिनै पाउँदैन क्या, 1-2% निक्लेला। अब हाम्रो पृथ्वीमा त करिब 60% निक्लिन्छ, तर शुक्र ग्रहमा निक्लिनै पाउँदैन बाहिर। त्यही भएर शुक्र ग्रह तातेको तातै तातेको तातै सबैभन्दा धेरै तातो ग्रह भयो, धेरै तातो तातो रातो भयो, चम्किलो ग्रह भयो। ल यो भयो हरितगृह प्रभाव। यो छवटा ग्यास चाहिँ तपाईँले याद गर्नु पर्यो। अब बुझ्ने कुरो त बुझिहाल्नु भयो, छवटा ग्यासको नाम चाहिँ याद गर्नु पर्यो। अब यहाँ प्रमुख 5 क्षेत्रहरू जसले चाहिँ हरितगृह ग्यासहरू धेरै निकाल्छ, सबैभन्दा धेरै चाइनाले निकाल्छ है, 20.09% चाइनाले निकाल्दो रहेछ। यसै America, European Union, Russia, India पनि यहाँ टप 5मा पर्छ ग्रिन हाउस ग्यास निकाल्ने। र नेपाल हाम्रो 0.027मा पर्छ, 0.027%। अब अर्को जाउँ, ग्लोबल वार्मिङ भन्ने छ। अब ग्लोबल वार्मिङ भनेको के हो?
ग्लोबल वार्मिङ भनेको विश्वव्यापी उष्णता, उष्णता भनेको तापक्रम बढ्ने, त्यही हो। अब हरितगृह प्रभावको कारणले गर्दाखेरि के भयो त? पृथ्वीको तापक्रम बढ्यो, त्यही हो ग्लोबल वार्मिङ भनेको। र हाम्रो अहिले कति डिग्री सेल्सियसले तापक्रम बढिराखेको छ त भनेर भन्नुहुन्छ भने 0.06 डिग्री सेल्सियसले। याद गर्नु ल, हरेक वर्ष नेपालको तापक्रम 0.056 डिग्री सेल्सियसले बढिराखेको छ हरेक वर्ष नेपालको तापक्रम, अर्थात् 0.06 डिग्री सेल्सियस भन्दा पनि हुन्छ। यो एक्चुअली तपाईँलाई क्वेसन सोधेको छ, याद गरिराख्नुहोस्, हरेक वर्ष। र पृथ्वीको एभरेज टेम्परेचर, पृथ्वीको जुन एभरेज टेम्परेचर छ 15 डिग्री सेल्सियस थियो 1905मा, तर 1905बाट 2005सम्म आउने भने 100 वर्षको अवधिमा 0.74 डिग्री सेल्सियस चाहिँ टेम्परेचर बढेछ है पृथ्वीको। 0.74 डिग्री सेल्सियस टेम्परेचर बढेछ तापक्रम पृथ्वीको। अब तपाईँलाई लाग्दो होला 100 वर्षमा 0.74 डिग्री सेल्सियस बढ्नु भनेको ठिकै हो, हैन? हामी यहाँ गर्मी खान्छौँ, आज 20 डिग्री सेल्सियस हुन्छ, भोलि 21 डिग्री सेल्सियस हुन्छ भनेर भन्छौँ। तर यो पृथ्वीको कुरा गर्दाखेरि नि यो यसले धेरै नराम्रो प्रभाव पार्छ। कसरी नराम्रो प्रभाव पार्छ त हेर्नुहोस्, तपाईँलाई थाहा छ आइस 0 डिग्री सेल्सियसबाट अलिकति धेरै टेम्परेचर बढ्यो भने पनि के हुन्छ? पग्लिन्छ। पग्लिन्छ कि पग्लिँदैन? पग्लिन्छ। अब तपाईँको घरमा भएको फ्रिज, यो फ्रिजमा भएको आइस पग्लेर हुनेवाला त केही छैन, तर हाम्रो पृथ्वीमा त अन्टार्क्टिका पुरै आइसै आइस हो नि त। अन्टार्क्टिका, आर्टिक पुरै आइसै आइस हो। विभिन्न आइस क्याप माउन्टेनहरू छन्, हाम्रो सगरमाथा कति हिमालहरू छन्, त्यो सबै आइसै आइस हो। त सोच्नुहोस्, यदि 0.0000000000000, 1 करोडवटा जिरो अनि 1 यति डिग्री सेल्सियस टेम्परेचर बढ्यो भने पनि नि आइस पग्लिन्छ। त यहाँ त के भइराखेको छ? 0.74 डिग्री सेल्सियस टेम्परेचर बढिराखेको छ हाम्रो पृथ्वीको 100 वर्षमा। भन्नुको मतलब कति आइस पग्ले होला, कति पग्ले पग्ले भनी साध्य छैन। अनि धेरै आइस पग्लेपछि तपाईँलाई थाहा छँदैछ के हुन्छ, टापु राष्ट्र गेल भए स्पेनमै हुन्छ। त्यही भएर यो अलि धेरै टेम्परेचर हो, यो चाहिँ तपाईँले याद गर्नुहोस्। तर अब जीकेमा चाहिँ 0.74 डिग्री सेल्सियस टक्क, 15.74 डिग्री सेल्सियस टक्क, 0.056 डिग्री सेल्सियस टक्क है। अब हाम्रो विश्वको सर्वाधिक तापक्रम हेर्नुहोस् है, सर्वाधिक तापक्रम वर्ष भनेर 2020 अगस्त 16लाई चिनिन्छ। सर्वाधिक तापक्रममा छ। अमेरिकाको यो वेदर सर्भिस स्टेसनले चाहिँ डेथ भ्याली भन्ने ठाउँमा तापक्रम नापेछ, 54.4 डिग्री सेल्सियस तापक्रम भेट्टाएछ, सबैभन्दा धेरै तापक्रम। त्यही भएर सर्वाधिक तापक्रम वर्ष भनेर 2020लाई चिनिन्छ, 54.4 डिग्री सेल्सियस, 131 डिग्री फरेनहाइट। ल अब अर्कोमा जाउँ, अर्को टपिक ल, ओजोन लेयर डिप्लिसन। अब के हो ओजोन लेयर डिप्लिसन भनेको त्यो पनि बुझौँ। हाम्रो पृथ्वीमा वायुमण्डल छ, हावा छ, हावाको पनि घर छ, हावाको घरलाई वायुमण्डल भन्छन्, एटमोस्फियर। अब यो एटमोस्फियरमा विभिन्न तह छ। ट्रोपोस्फियर, मैले तपाईँलाई उयो पढाउँदाखेरि, विश्वको भूगोल पढाउँदाखेरि पढाएको थिएँ, troposphere, stratosphere, mesosphere, thermosphere, exosphere भन्ने। त्यहीमध्ये एउटा स्पियर छ, त्यसलाई भनिन्छ स्ट्राटोस्फियर, यानि कि समताप मण्डल भनिन्छ। र यो समताप मण्डलको अलि माथिपट्टि एउटा स्पेसल टाइपको हावा छ। त्यो स्पेसल टाइपको हावालाई हामी के भन्छौँ? ओजोन भन्छौँ। अक्सिजन भनेको O2, ozone भनेको O3। यो चाहिँ हाम्रो त्यो वायुमण्डलमा समताप मण्डलमा रहेको हुन्छ। अब यो ओजोन लेयर चाहिँ कस्तो छ भने आफै बन्छ पनि, आफै टुक्रिन्छ पनि, बन्दै पनि जान्छ, टुक्रिँदै पनि जान्छ। भनेको हाम्रो प्रकृतिमा यो सन्तुलन भएर बस्या हुन्छ है। अब तपाईँलाई थाहा छ सूर्यले विभिन्न प्रकारका रेडिएसनहरू, अल्फा रे, बिटा रे, गामा रे, के के रे निकाल्छ निकाल्छ थाहा छैन। त एउटा स्पेसल टाइपको एउटा किरण छ, त्यसलाई भनिन्छ अल्ट्राभायोलेट रे, युभी रे, परावैजनी किरण भन्छ नेपालीमा। त यो परावैजनी किरण चाहिँ के छ भने अलिक खतरनाक छ क्या, हामी जीवजन्तुको लागि अलिक डेन्जर छ। खास गरिकन जो गोरो मान्छेहरू छन् उनीहरूको लागि झन् डेन्जर छ, कालो मान्छेको लागि अलिक राम्रो हो। राम्रो भन्नुको मतलब गोरो मान्छेको भन्दा यो अल्ट्राभायोलेट रे जब हाम्रो शरीरमा पर्छ तब यसले हाम्रो स्किनका सेल्सहरूलाई ड्यामेज गरिदिन्छ। सेल्सहरू ड्यामेज हुनु भनेको टिस्युहरू ड्यामेज हुनु हो। टिस्युहरू ड्यामेज हुनु भनेको तपाईँको चाहिँ ओर्गेनहरू ड्यामेज हुनु हो। त्यही भएर तपाईँको स्किन क्यान्सर लगायत अरू विभिन्न प्रकारका छालाका रोगहरू मान्छेमा लाग्छ। मान्छेलाई मात्रै होइन, वनस्पतिलाई पनि त्यस्तै यसले प्रभाव पार्छ। त्यही भएर यो अल्ट्राभायोलेट रे एकदम डेन्जर हो। यो अल्ट्राभायोलेट रे जस्तो परम शक्तिशाली शत्रुलाई ओजोन लेयरले अपदस्थ गरिदिन्छ। त्यही भएर यसलाई पृथ्वीको रक्षा कवच भन्छन्। यो अल्ट्राभायोलेट रेलाई चाहिँ ओजोन लेयरले सोसिदिन्छ क्या, एब्जर्ब गरिदिन्छ आफैले। अब किन एब्जर्ब गर्छ भन्दाखेरि यसको कामै त्यही एब्जर्ब गर्ने हो। आगोले जसरी पोल्छ, पानीले जसरी शीतलता प्रदान गर्छ, त्यस्तै ओजोन लेयरको कामै के हो? अल्ट्राभायोलेट रेलाई एब्जर्ब गर्ने हो। त्यही भएर प्रकृतिले बनाएको हो। अल्ट्राभायोलेट रेलाई यसले एब्जर्ब गरिदिन्छ युभी रेलाई, र पृथ्वीमा आउन पाउँदैन, हामी सेफ भयौँ। त्यो भएर प्रोटेक्टिभ लेयर भनेर भनिन्छ है। सो अब यो ओजोनको खोजी गर्ने चाहिँ को थिए भनेर भन्यो भने जेसी फरम्यान। यो मान्छेको नामहरू तपाईँलाई धेरै आउँछ है, यहाँ याद गरिराख्नुहोस्। यो ओजोन तहको खोजी गर्ने मान्छेको नाम चाहिँ जेसी फरम्यान हो। र यो ओजोन गुणको अध्ययन, ओजोनको गुणको अध्ययन, ओहो यो ओजोन लेयरले त अल्ट्राभायोलेट रेलाई त एब्जर्ब पो गर्दो रहेछ है, हामीलाई बचाउँदो पो रहेछ है भनेर यसरी अध्ययन गर्ने चाहिँ को हुन्? गर्डन डब्सन। त्यही भएर ओजोन तह कति क्षय भयो, कति नाश भयो भनेर नाप्नु पर्यो भने डब्सन एकाइमा नापिन्छ, डब्सन युनिट। यो क्वेसन सोधेको छ लोकसेवामा, कुन एकाइमा ओजोन तहको क्षयीकरण नापिन्छ भनेर भन्यो भने डब्सन एकाइमा नापिन्छ। अब हेर्नुहोस्, अब एउटा टेन्सन भयो। के टेन्सन भयो? यो ओजोन लेयर आफै बन्छ, आफै बिग्रिन्छ। तर हाम्रो पृथ्वीमा एकजना यस्तो महान व्यक्तित्वको जन्म भयो जसले क्लोरोफ्लोरोकार्बन बनाउनु भयो, that is Thomas Mees. Thomas मिजले के गर्नुभयो? सन् 1930मा क्लोरोफ्लोरोकार्बन बनाउनु भयो। किन बनाउनु भयो? किनकि त्यति बेला रेफ्रिजरेटरको आविष्कार भएको थियो नि त। रेफ्रिजरेटरमा चिसो इन्भाइरोमेन्ट बनाउनको लागि यो क्लोरोफ्लोरोकार्बनको इम्पोर्टेन्ट रोल हुन्थ्यो। यसलाई कुलिङ ग्यासको रूपमा प्रयोग गरिन्थ्यो त्यो समयमा। थोमस मिजले यो बनाउनु भएको, यो प्रकृतिमा थिएन क्लोरोफ्लोरोकार्बन, यो बनाउनु भएको आफै ल्याबमा थोमस मिजले। तर यो क्लोरोफ्लोरोकार्बन के रहेछ भने नि, अरूले ठिकै गर्यो, तर हाम्रो ओजोन लेयरलाई चाहिँ यसले जितिदो रहेछ क्या रेस्लिङमा। ओजोन लेयरलाई त अझै पातलो पातलो बनाइदिँदो रहेछ क्लोरोफ्लोरोकार्बनले। त्यो भएर यो डेन्जर ग्यास भयो। त यो क्लोरोफ्लोरोकार्बनले ओजोन लेयरलाई पातलो पातलो बनाउँछ भन्ने कुरा कसले थाहा पाएको त? त्यो चाहिँ फेरि मेलिना रोल्यान्ड र सेलुड रोल्यान्डले थाहा पाएको। कहाँ 1930मा बनेको थियो, 1974मा गएर थाहा पाएको कि क्लोरोफ्लोरोकार्बनले चाहिँ हाम्रो ओजोन तहलाई क्षयीकरण गर्दै रहेछ भनेर मेलिना रोल्यान्ड र सेलुड रोल्यान्डले। अनि क्षयीकरण गरो गरो गरो, अनि एकचोटि पृथ्वीको वरिपरि त घुमिरहेको छ नि त होइन, हाम्रो पृथ्वीको वरिपरि त सेटेलाइटहरू छन्, अन्तरिक्ष यानहरू छन्, पृथ्वीको वरिपरि घुम्छ। अनि पड्के एउटा अन्तरिक्ष यान रहेछ निम्बस 7 भन्ने, पृथ्वीको कस्तो सिचुएसन छ भनेर हेरिराखेको रहेछ त्यो पड्केले। ठ्याक्क एउटा फोटो खिचेको त अन्टार्क्टिका माथि ओजोनको पुरै दुलै देखिएछ। ला, त्यो त ओजोन भन्ने हावै रहेन रहेछ, त्यस्तो फोटोमा उसले देखेछ। भन्नुको मतलब हाम्रो अन्टार्क्टिकाको माथि चाहिँ ओजोन तह एकदमै पातलो, एकदमै पातलो रहेछ भनेर निम्बस 7 भन्ने अन्तरिक्ष यानले 1985मा यो कुरा पत्ता लगायो। र त्यो जुन ओजोनको प्वाल छ, ओजोन एकदमै पातलो भएको जुन ठाउँ छ, त्यसलाई चाहिँ होली वे भन्छन्। अब होली भनेको स्वर्ग भइहाल्यो, वे भनेको बाटो, त स्वर्ग जाने बाटो भनेको। त्यहाँ गयो भने हामी पनि स्वर्ग पुग्छौँ, किनकि अल्ट्राभायोलेट रेले हामीलाई पनि ठुङ्छ। ल, यो भयो ओजोन तहको कुराकानी। त ओजोन तह क्षय नाप्ने यन्त्र भनेको total ozone mapping spectrometer, TOMS TOMS भनेर भन्छ। कहिलेकाहीँ फुल फर्म पनि सोध्दैन। ओजोन तहको क्षयीकरण नाप्ने एकाइ बनाउने डब्सन युनिट, यन्त्र भनेर बनाउने TOMS toms. त्यहाँ CFC gas कहाँबाट गयो भन्नुहुन्छ? अरे बाबा, तपाईँले यहाँ पाद्नुभयो भने पनि पुग्छ वायुमण्डलमा, त्यस्तो हो नि।
सरी है, मैले यतिकै जिस्केर भने हो। मतलब क्लोरोफ्लोरोकार्बन हाम्रो यहाँ छ भनेपछि उहाँ पनि जान्छ। वायुमण्डलमा भएपछि, पृथ्वीमा भएपछि सबैतिर पुग्छ नै, छरिन्छ पनि है। ल अब अर्को जाउँ, अर्को टपिक अम्लीय वर्षा है। अब के हो त यो अम्लीय वर्षा भनेको भन्दा हाम्रा वायुमण्डलमा विभिन्न प्रकारका ग्यासहरू छन् अथवा उत्सर्जन हुन्छन्। Carbon dioxide, sulphur dioxide, nitrogen oxide यस्ता विभिन्न ग्यासहरू चाहिँ उद्योग धन्दाले, कर कारखानाले चाहिँ उत्सर्जन गरिराखेका हुन्छन्। अब यो वायुमण्डलमा घुमिराखेका हुन्छन् कि यस्ता ग्यासहरू। अनि जब पानी पर्छ नि, पानी परिसकेपछि पानीसँग यस्ता ग्यासहरूको रियाक्सन हुन्छ। रियाक्सन भएर एसिड बन्छ। जस्तो सल्फर डाइअक्साइड छ हेर्नु, पानीसँग मिस्यो H2SO4 बन्यो, सल्फ्युरिक एसिड। नाइट्रोजन डाइअक्साइड पानीसँग मिल्यो HNO3 बन्यो, nitric acid. CO2 carbon dioxide चाहिँ हाम्रो H2मा गयो, के भनौँ, कार्बोनिक एसिड। यसरी अम्ल बन्छ कि त वर्षा हुँदाखेरि अम्लीय वर्षा हुन्छ, अम्लीय वर्षा हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो पृथ्वीको संरचनाहरू नाश हुँदै जान्छन्। ताजमहल ताजमहल रहँदैन, धरहराको सौन्दर्य धरहरा बन्दैन, बोजनाथ हेर्दाखेरि जुन रमाइलो आउँछ त्यो रमाइलो हुँदैन, हरियाली वनपाखाहरू पनि नराम्रो देखिन्छन्। किनकि अम्लीय वर्षाले के गर्छ भने जुन माटोको उर्वरा शक्ति छ त्यसलाई पनि खतम पारिदिन्छ। यो पनि एउटा समस्या नै हो हाम्रो लागि, डेन्जर समस्या हो है। अब यसको अवधारणा लिएर आउने को हो भनेर भनौँ भने रोबर्ट एङ्गस स्मिथ, यो जोडा मिलाउन सोधेको छ। त रोबर्ट एङ्गस स्मिथले चाहिँ अम्लीय वर्षाको सबैभन्दा सुरुमा अवधारणा लिएर आउनु भएको थियो 1852तिर। र उहाँको एउटा पुस्तक छ Air and Rain the Beginning of Chemical Climatology भन्ने, उहाँले लेखेको पुस्तक। अब यसमा अम्लीय वर्षाको बारेमा चर्चा गरिएको छ। र अम्लीय वर्षासँग सम्बन्धित सम्मेलन कहिले भएको थियो भनेर एकचोटि क्वेसन सोधेको छ क्या तपाईँहरूलाई। यो 1950मा भएको छ अम्लीय वर्षासँग सम्बन्धित सम्मेलन 1950मा। अब कहाँ भएको छ यो चाहिँ मलाई पनि थाहा भएन, तर 1950मा भएको छ, यो चाहिँ तपाईँले थाहा पाइराख्नु। हजुर भुवनजी, मलाई पनि थाहा छ, मैले यसो होइन कमेडी गर्नको लागि भने हो। के भयो भने रागिनी चाहिँ मलाई माफ गरिदिनु है त, चित्त दुख्यो भने। ल अब अर्को जाउँ, स्टोन क्यान्सर। के हो त स्टोन क्यान्सर भनेको अनि के हो न्युक्लियर विन्टर भनेको, त्यो बुझौँ। स्टोन क्यान्सर भनेको सिम्पल भाषा, जापानमा जुन भयो त्यो स्टोन क्यान्सर। जापानको हिरोसिमा र नागासाकीमा के भयो त्यो भनेको स्टोन क्यान्सर भयो। सकिएको तपाईँले बुझिहाल्नु भयो। अब न्युक्लियर विन्टर भनेको चाहिँ के हो भने नि, यो चाहिँ बुझौँ। जस्तो ज्वालामुखी विस्फोट भयो, ज्वालामुखी विस्फोट भइसकेपछि एकदमै बाक्लो धुवाहरू निस्किन्छ नि हाम्रो वायुमण्डलमा। हो सेम त्यस्तै कुनै आणविक विस्फोट भयो भने पनि एकदमै बाक्लो धुवा निस्किन्छ वायुमण्डलमा, र त्यो धुवाले के गर्छ भने पृथ्वीलाई पुरै ढाकिदिन्छ क्या, पुरै ढाकिदिन्छ। अनि पृथ्वीलाई पुरै ढाकिदियो भने के हुन्छ, सूर्यको किरण पृथ्वीमा आउन पाउँदैन क्या। अनि पृथ्वीमा के हुन्छ भने नि चिसो मौसम हुन्छ। तपाईँले सुन्नुभएको होला नि, फिल्म हेर्नु भएको छ हात्तीको आइस एज भन्ने। त्यो आइस एज कसरी आयो? पहिले हाम्रोमा त्यस्तो धेरै पृथ्वीको तापक्रम थियो अरे, त्यति धेरै ज्वालामुखी विस्फोट भएको थियो अरे, त्यसको कारणले गर्दाखेरि पुरै बाक्लो धुवाले हाम्रो वायुमण्डललाई पुरै ढाक्यो अरे कति हजारौँ वर्षसम्म। त्यही भएर पृथ्वीमा आइस एज आएको थियो भनेर पनि भन्छन् भूगर्भविदहरू है। त्यही हो न्युक्लियर विन्टर भनेको। ल अब विभिन्न समस्याबाट बच्ने सम्मेलनहरूमा जाउँ। अब हाम्रो जुन जलवायु परिवर्तनको टपिकहरू थियो त्यो करिब करिब सकियो है। अब सम्मेलनहरू जस्तो पृथ्वी सम्मेलन, मैले हिजो पनि यसको बारेमा भनेको थिएँ, 1992 जुन 3 तारिकदेखि 14 तारिक ब्राजिलको रियो डी जेनेरोमा भएको सम्मेलन, त्यसलाई हामी रियो सम्मेलन अथवा पृथ्वी सम्मेलन भनेर पनि भन्छौँ। एकमात्र पृथ्वीको स्याहार उपयोग गरौँ यसको नारा, नेपालबाट गिरिजा बाबु गकादी। अब यसको चारवटा विषय जैविक विविधता, एजेन्डा 21, जलवायु परिवर्तन, वन संरक्षण सिद्धान्त। हिजो हामीले एजेन्डा 21 को विषयमा कुराकानी गरेका थियौँ, आज हामीले जलवायु परिवर्तनका विषयमा कुराकानी गऱ्यौँ। जैविक विविधता हामी भोलि पढ्छौँ। वन संरक्षण सिद्धान्त भनेको दुईटा सानो कुरा छ, म भनिदिइहाल्छु अहिले। अब यहाँ एउटा क्योटो प्रोटोकल छ, हिजो पनि हामीले यो भनेको थियौँ।
क्योटो प्रोटोकल अघि मैले पोइन्ट टु बी नोटेड तेस्रो कोप सम्मेलन भनेको थिएँ नि, 1997 डिसेम्बर 11 तारिकका दिन जापानको क्योटोमा भएको सम्मेलनलाई क्योटो प्रोटोकल भनेर भनिन्छ, अभिसन्धि। यसले के गर्यो भने जुन हरितगृह ग्यासहरू छ त्यसलाई चाहिँ घटाउनु पर्यो भनेर सन्धि गरेको थियो है। 2005 फेब्रुअरी 16 मा विश्वमा लागू भयो, 2005 सेप्टेम्बर 17 मा नेपालमा लागू भयो। यो मिति तिनवटा चाहिँ क्योटो प्रोटोकलको याद गर्नु, जलवायु परिवर्तनसँग सम्बन्धित छ क्योटो प्रोटोकल। अब एजेन्डा 21 मैले हिजो भर्खर भनेको म भनिराख्दिनँ हो। अब यहाँ वन संरक्षण सिद्धान्तबाट दुईटा क्वेसनहरू तपाईँलाई आइराखेको छ है। एउटा हरित पेटी अभियान भन्छ, अर्को चिपको आन्दोलन भन्छ। हरित पेटी अभियान र चिपको आन्दोलन। अब हरित पेटी अभियान भनेको के हो भन्दाखेरि अफ्रिकामा महिलाको नेतृत्वकर्तामा वातावरण संरक्षण अथवा भनौँ वन जङ्गललाई संरक्षण गर्ने अभियान हो हरित पेटी अभियान, ग्रिन बेल्ट मुभमेन्ट जसलाई भनिन्छ। र यसका नेतृत्वकर्ता को थिइन्? वाङ्गारी मथाई। यो याद, यो सोधेको छ है तपाईँहरूलाई, यो सोधेको छ। हरित पेटी अभियान कहिलेबाट सुरु भयो? 1977बाट सुरु भयो। कसले सुरु गर्नुभयो? वाङ्गारी मथाईले सुरु गर्नुभयो। केसँग सम्बन्धित छ? वन संरक्षणसँग सम्बन्धित छ। कहाँ कुन देशमा भयो? अफ्रिकाको केन्या भन्ने देशमा भयो। यी चारवटा कुरा याद गर्नु पर्यो। अनि अर्को कुरा, त्यही भएर वाङ्गारी मथाईले नोबेल प्राइज पनि जित्नु भएको छ, नोबेल शान्ति पुरस्कार 2004मा। सोच्नु तपाईँ अब अफ्रिका जस्तो देशमा महिलाहरूको नेतृत्वकर्तामा वन संरक्षण हुने काम भइरहेको छ। कहाँ भन्दा अफ्रिकामा, युरोपमा भएको भए सामान्य कुरा थियो। कसले भन्दा महिलाले एसियामा के महिला भएको भए, युरोपमा महिला भएको भए सामान्य कुरा हुन्थ्यो। अफ्रिकामा महिलाहरूको नेतृत्वकर्तामा फेरि के गर्न हो? कुट्न पिट्न होइन, जङ्गललाई संरक्षण गर्न हो। त्यही भएर महत्त्वपूर्ण छ क्या यो। अनि अर्को चिपको आन्दोलन भन्छन्। चिपको आन्दोलन भारतको हिमाचल प्रदेश र गढवाल क्षेत्रबाट Sundarlal Bahuguna, point to be noted, नाम याद गर्ने, सुन्दरलाल बहुगुणाको नेतृत्वकर्तामा 1974 मार्च 26 तारिकदेखि, पोइन्ट टु बी नोटेड, 1974 March 26 तारिकदेखि वन संरक्षणका लागि भएको आन्दोलनलाई, अभियानलाई भनिन्छ चिपको आन्दोलन। त कहाँबाट? भारतबाट। कसले? सुन्दरलाल बहुगुणाले। कहिले? 1974 मार्च 26मा। के का लागि? वन संरक्षणका लागि। यसलाई के भनिन्छ? चिपको आन्दोलन भनिन्छ। ठिक छ। अब सुन्दरलाल बहुगुणाले एउटा पुस्तक पनि लेख्नु भएको छ, धरतीकी पुकार। अब यो सोधेको त छैन, तर सोधिहाल्यो भने धरतीकी पुकार कसले लेख्नु भएको भनेर सोधिहाल्यो भने सुन्दरलाल बहुगुणा भनेर याद गर्नु तपाईँले। ल, अब अर्को यो रामसार सन्धि छ। यो रामसार सन्धि म तपाईँलाई आजै भनिदिन्छु ल, भोलि खासमा जैविक विविधतामा थियो, म यहीँ भनिदिन्छु। रामसार भनेको इरानको एउटा ठाउँको नाम हो, इरानको एउटा ठाउँको नाम हो रामसार। र 1971 फेब्रुअरी 2 तारिकका दिन, 1971 फेब्रुअरी 2 तारिकका दिन इरानको रामसारमा एउटा सम्झौता भयो। के सम्झौता? विश्वमा जति पनि सिमसार क्षेत्रहरू छन्, विश्वमा जति पनि सिमसार क्षेत्रहरू छन् महत्त्वपूर्ण महत्त्वपूर्ण, तिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने सम्झौतालाई रामसार सम्झौता भनेर भनिन्छ। 1971 फेब्रुअरी 2 मा यो सम्झौता भयो है, याद गर्नुहोस्। अब सर सिमसार भनेको के हो? सिमसार भनेको त्यस्तो खालके ठाउँ हो जहाँ वर्षैभरि पानी भइरहन्छ, अथवा सिम्पल भाषामा भनौँ वर्षैभरि ओसिलो भइरहने ठाउँलाई सिमसार क्षेत्र भनेर भनिन्छ। सो यो रामसार सम्झौतामा 168 राष्ट्रहरूले हस्ताक्षर गरेका छन्, नेपालले पनि हस्ताक्षर गरेको छ। र यसले सिमसार क्षेत्रहरूलाई के गर्छ? संरक्षण दिन्छ। विश्वमा सबैभन्दा धेरै सङ्ख्याका आधारमा सबैभन्दा धेरै सिमसार क्षेत्र चाहिँ बेलायतको 180वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छन्। यदि क्षेत्रफलको आधारमा हेर्ने हो भने सबैभन्दा धेरै बोलिभियाको क्षेत्र चाहिँ रामसार सूचीमा सूचीकृत छन् भने नेपालको 10वटा क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छन्। त यो 10वटा क्षेत्रहरू के के रहेछन्? कोसी टप्पु क्षेत्र, यो जिल्ला याद गर्नु, यो सबै याद गर्नु है। सबैभन्दा सुरुमा सूचीकृत भएको कुन हो भनेर सोधेको छ, कोसी टप्पु क्षेत्र 1987।
20,000 ताल कुन जिल्लामा पर्छ यो सोधेको हो। घोडाघोडी ताल कुन जिल्लामा पर्छ यो पनि सोधो। जगदीश्वर ताल कुन जिल्लामा पर्छ, गोसाईकुण्ड कुन जिल्लामा पर्छ, माईपोखरी कुन जिल्लामा पर्छ, यो लोकसेवामा सोधेको क्वेसन हो क्या सबै। यो पाँचैवटा ताल कहाँ पर्छ भनेर सोधेको छ। किन सोधो? किनकि रामसारमा छ, त्यही भएर सोधो। सो कहिले सूचीकृत भयो याद गर्नु। 20,000 घोडाघोडी र जगदीश्वर ताल एकैचोटि 2003मा, रारासे फोक्सुन्डो, सगरमाथा राष्ट्रिय निकुञ्ज र रसुवा एकैचोटि 2007मा, इलामको बाईपोखरी 2008मा र कास्कीका 9वटा तालहरू, कास्कीका 9वटा तालहरू 2016मा, फेवा, रूपा, बेगनास, मैती, गुदे, खास्टे, दिपाङ्ग, नेउरेनी र कमल पोखरी है त। यो भयो रामसारको कुरो। अर्को यहाँ साइटेक्स भन्ने छ। साइटेक्स के हो त? साइटेक्स CITES भन्छन् अङ्ग्रेजीमा चाहिँ सर्ट फर्म। त फुल फर्म हेर्नुहोस् के छ, Convention on International Trade in Endangered Species of Wild Flora and Fauna, यानि कि त्यस्ता खालके जीवजन्तु तथा वनस्पतिहरू जो चाहिँ इन्डेन्जर्ड छन्, जो चाहिँ अब हराउन लागेका छन्, सङ्कटापन्न छन् अथवा लोप हुन लागेका छन्, तिनीहरूको अन्तर्राष्ट्रिय व्यापारलाई रोक्ने खालके सन्धिलाई साइटेज सन्धि भनेर भनिन्छ। अन्तर्राष्ट्रिय व्यापारलाई भन्नुको लोप हुन लागेका जीवजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापारलाई रोक्ने खालके सम्झौतालाई के भनिन्छ? साइटेक्स भनेर भनिन्छ। अब तपाईँलाई सोधिन्छ क्या कहिलेकाहीँ यो साइटेक्स भनेको के हो, चारवटा अप्सन दिन्छ, याद गरिराख्नु तपाईँहरूले। यो लोप हुन लागेका जीवजन्तु तथा वनस्पतिहरू दुइटैको अन्तर्राष्ट्रिय व्यापारमा रोक लगाउने खालके सम्झौता हो। अब यो सम्झौता चाहिँ सबैभन्दा सुरुमा कहाँ भयो त भन्दाखेरि 1973 मार्च 3 तारिकमा वासिङटन डिसीमा भयो। अमेरिकाको वासिङटन डिसीमा 1973 मार्च 3 तारिकका दिन यो लागू भयो र 1975 जुलाई 1बाट के अरे हस्ताक्षर भयो र 1975 जुलाई 1बाट यो विश्वमा लागू भयो। नेपालले 1982 सेप्टेम्बर 16 तारिकमा साइटेक्स सन्धिमा हस्ताक्षर गरेको छ, याद गर्नु। 1982 सेप्टेम्बर 16 तारिकमा। ल, र अस्ति भर्खर हाम्रो यो साइटेक्सको सम्मेलन भएको छ 2020 जुलाई 5 देखि 9 सिङ्गापुरमा है त। साइटेक्स सम्मेलनमा यति कुरा तपाईँले याद गर्नु पर्यो। अर्को वर्ल्ड वाइल्ड फन्ड छ, WWF, विश्व वन्यजन्तु कोष। अब विश्व वन्यजन्तु कोषको यो स्थापना मिति कति हो, कहिले हो, यो सोधेको छ है तपाईँहरूलाई, याद गरिराख्नु। 1961 अप्रिल 29। त 1961 अप्रिल 29 तारिकका दिन विश्व वन्यजन्तु कोषको स्थापना भयो। अब यसको काम के हो भने विश्वमा रहेका विभिन्न जीवजन्तुहरूलाई, खास गरिकन वन्यजन्तुहरूको संरक्षण गर्नको लागि बनाइएको एउटा फन्ड हो, एउटा कोष हो। त्यसको हेडक्वार्टर स्विजरल्यान्डको ग्ल्यान्डमा छ। यो यसको हेडक्वार्टर पनि सोधेको छ WWF को। अब यसको जुन लोगो छ WWF को, त्यो लोगोमा हेर्नु यहाँ तपाईँले पान्डा देखिराख्नु भएको छ, कालो सेतो पान्डा। यसलाई जाइन्ट पान्डा भन्छन्। चाइनामा मात्रै पाइने चिची प्रजातिको जाइन्ट पान्डा चाहिँ WWF को लोगो हो, जुन सर पिटर स्कटले बनाउनु भएको थियो। Similarly gift to the earth भन्ने WWF को अभियान हो, मुभमेन्ट, पृथ्वीलाई उपहार भन्ने चाहिँ WWF को अभियान हो भने यसको आदर्श वाक्य चाहिँ के हो? For a long planet. मोटो आदर्श वाक्य के हो WWF को? For a long planet. यो पनि याद गरिराख्नु। WWF मा यति कुरा याद गर्नु पर्यो। अर्को इसिमोड भन्ने छ। इसिमोडको हेडक्वार्टर कहाँ भनेर सोधेको छ तपाईँहरूलाई। स्थापना मिति चाहिँ कहिले हो भनेर पनि सोधेको छ। नेपाल नेट भनेको के हो भनेर पनि सोधेको छ। यो सबै इसिमोडसँग सम्बन्धित छ। International Centre for Integrated Mountaineering Development, यानि कि हाम्रो हिमाल भएका देशहरूको आर्थिक र वातावरणीय क्षेत्रले विकास गर्ने उद्देश्यले चाहिँ यो सङ्गठन बन्यो इसिमोड, जसको स्थापना 1983 डिसेम्बर 5मा भयो र जसको हेडक्वार्टर ललितपुरको खुमलटारमा छ हेडक्वार्टर। अब यसमा कतिवटा देश छन्? 8वटा देश छन्। 8वटा देश। सार्क राष्ट्रमा दुईटा देश छैन। कुन कुन? अब कुनमा हिमाल छैन सार्क राष्ट्रमा? श्रीलङ्कामा हिमाल छैन, मालदिप्समा हिमाल छैन। त्यतै दुईटालाई हटाइदिने, श्रीलङ्का र मालदिप्सलाई हटाइदिने, चाइना र म्यानमारलाई ल्याएर जोडिदिने।
श्रीलङ्का र मालदिप्स आउट, चाइना म्यानमार इन। त यही आठवटा देश एमबिबिसी पानी भनेर भनिन्छ, एमबिबिसी पानी। अब यो इसी मोडले चाहिँ एउटा हामीलाई इन्टरनेट वेबसाइट दिएको छ नेपाल नेट। त नेपाल नेट भनेको के हो भनेर भन्यो भने नेपाल नेट भनेको इसी मोडले नेपाललाई दिगो विकास गर्नको लागि जुन जानकारी चाहिन्छ त्यो जानकारी प्रोभाइड गर्नको लागि दिएको एउटा इन्टरनेट वेबसाइट हो नेपाल नेट, जुन चाहिँ 1998 सेप्टेम्बर 17 तारिकमा बनाइएको थियो यो इन्टरनेट वेबसाइट नेपाल नेट। इसी मोडले नेपाललाई दिएको इन्टरनेट वेबसाइट। ठिक छ, ल यति नै हो हाम्रो। अब जलवायु परिवर्तनको स्थिति भनेको यो अघि भर्खर हामीले हेरेको सर्वाधिक तापक्रम वर्ष 2020 54.4 डिग्री सेल्सियस डेथ भ्याली, 100 डिग्री के अरे 100 वर्षमा 0.74 डिग्री सेल्सियस तापक्रम बढ्यो। हाम्रो वार्षिक तापक्रम वृद्धि कति भइराखेको छ? 0.056 डिग्री सेल्सियस अथवा 0.06 डिग्री सेल्सियस। अब सन् 2100 भित्र 1.8 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तापक्रम बढ्ने अनुमान छ। हेर्नु, अब यो 100 वर्षमा चाहिँ म्याक्सिमम 4 डिग्री सेल्सियससम्म तापक्रम बढ्न सक्छ अरे। 1.8 डिग्री सेल्सियस त बढ्छ बढ्छ अरे, अलि धेरै बढिराखेको छ, बढ्ने क्रम पनि अलि धेरै बढिराखेको छ। त यो भयो हाम्रो जलवायु परिवर्तनको स्थितिको कुराहरू। ल, सो आजको यो क्लासमा तपाईँहरूले जलवायु परिवर्तन भन्ने क्लासमा के हो जलवायु परिवर्तन, कोप सम्मेलन के रहेछ, अम्लीय वर्षासँग सम्बन्धित कुरा, अजोन लेयरसँग सम्बन्धित व्यक्तित्वहरू, सिमिलरली अरू के के पढ्यौँ, क्लोरोफ्लोरोकार्बन अनि हरितगृह प्रभाव, विश्वव्यापी उष्णता, इसी मोड, क्योटो प्रोटोकल, हाम्रो ग्रिन बेल्ट मुभमेन्ट, चिपको आन्दोलन, रामसारका क्षेत्रहरू, साइटेज सन्धि र डब्लुडब्लुएफ। आज धेरै कुराहरू पढेछौँ है हामीले, अलि रिभिजन गर्नु है तपाईँहरूले। यति गर्दै जलवायु परिवर्तनलाई म यहीँ टाटा बाई बाई गर्न चाहन्छु। ल, अब भोलि हामी अर्को एउटा टपिक पढ्छौँ, बायोडाइभर्सिटी।